नमस्कार, अब देशकथाको यो संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र मानिया। मुलुकमा संविधान संशोधनको विषय चर्चामा रहँदै गर्दा प्रमुख राजनीतिक दलहरूका बीचमा दरार पनि बढेकै छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले संविधान संशोधन के का लागि भनेर प्रश्न उठाइरहँदा प्रधानमन्त्री पुष्पकमल दाहालको संशोधन प्रस्ताव दर्ता गर्ने मिति चाहिँ घर्कँदै गएको छ। स्वयं सत्तारूढ घटकमा पनि संविधान संशोधन प्रस्तावका केही विषयमा विवाद जारी रहेका बेलामा प्रतिपक्षी एमाले सदन र सडक दुवैबाट आन्दोलन गर्ने चेतावनी दिएसँगै अबको राजनीतिक यात्रा कता जान्छ भन्ने प्रश्न जनजनमा उठेका बेला हामीले नेकपा एमालेका केन्द्रीय कार्य समितिका सचिव प्रदीप ज्ञवालीलाई आज संवादका लागि निम्त्याएका छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद राजेन्द्र।
आराम हुनुहुन्छ?
ठिक छ।
अहिले खास गरी प्रमुख प्रतिपक्षका रूपमा संविधान संशोधनको चटारो चलिरहँदा र एमालेको पार्टी अभियान देशभरि चलिरहँदाखेरिमा एमाले अहिले सबभन्दा बढी सत्तारूढ दलको पनि यो ओरल सेलमा अर्थात् वक्तव्यबाजीको विरोधमा अनि मधेसी मोर्चा पनि एमाले प्रति नै आफ्नो विरोध साधिरहेछ। तारोमा छ एमाले, मान्नुहुन्छ?
अब जनताको आँखाको चाहिँ नानी छ, तर केही दलहरू जसका बेग्लै अभिष्टहरू छन् उनीहरूले तारो बनाइरहेछन्, त्यो चाहिँ हामीले देखिरहेका छौँ। तर हामीलाई त्यसले प्रभावित गरेको छैन, गर्दैन पनि। हामीले हेर्ने भनेको सस्तो लोकप्रियताको निम्ति के गर्ने भन्ने कुरा होइन, देश र जनताको दीर्घकालीन हित केमा हुन्छ त्यसमा उभिने हो। कहिलेकाहीँ देश र जनताको हितमा उभिँदा अलोकप्रिय नै निर्णय गर्नु पर्यो भने पनि गर्न तयार हुनुपर्छ। कहिलेकाहीँ त्यसको उल्टो पनि हुनसक्छ। नेकपा एमालेको पछिल्लो अडानप्रति जनस्तरमा चाहिँ निकै समर्थन बढ्दै गएको छ, दह्रो समर्थन छ र हामी टिक्ने आधार पनि त्यही हो। तर केही साथीहरू चाहिँ आगो ओकलिरहेछन्।
तपाईँले जनस्तरमा भनिरहँदाखेरिमा हुन त तपाईँहरूले मधेस अभियान पनि चलाउनु भयो, अहिले पनि तपाईँका पार्टीका कतिपय नेता मधेस भनिने भूभागमै पार्टीका कार्यक्रमहरू गरिरहनु भएको छ। तथापि एमाले मधेसी मोर्चाको मागसँग जुन हिसाबबाट अनुदार रूपमा प्रस्तुत भइरहेछ, यसले त अब एमाले मधेसमा बाँकी रहँदैन भन्ने टिप्पणी चर्चा पनि छ।
यो कुनै नौलो कुरा भएन राजेन्द्रजी। वास्तवमा नेकपा एमालेलाई नबुझ्नेहरूले र राजनीतिलाई चाहिँ दुई चार दिनको घाम छाया जस्तो बुझ्नेहरूले धेरैचोटि नेकपा एमालेको बारेमा यस्ता कुराहरू उठाउँदै आएका छन्। तीन चारवटा सन्दर्भ भनौँ। सोभियत सङ्घको विघटनपछि नेपालमा कम्युनिस्टहरू दुई दिनका पाहुना हुन् भनेर तत्कालीन नेपाली काङ्ग्रेसले बेसरी हुइया नै चलाएको थियो। अर्को अवस्था आयो, माओवादी बिगबिगी यस्तो बढ्यो, ढुङ्गा माटो समेत पात पतेङ्गर समेत पनि माओवादी हुने जमाना पनि आयो, एमाले सिद्धियो भन्ने आयो। एउटा अवस्था आयो जातीय क्षेत्रीय राजनीतिको बाढी जस्तो, हाम्रो पार्टीका उपाध्यक्षकै रूपमा काम गरेका अशोक राई, रामचन्द्र झा जस्ता मान्छेहरू समेत जाँदा एमाले त सिद्धियो भन्ने भयो। र हरेकचोटि नेकपा एमाले आगोमा खारिएको सुन जस्तो भएर अगाडि आएको छ। म यहाँलाई ठ्याक्क मधेसकै कुरा गर्नुभयो, मधेसी मोर्चाको कुरा गर्नुभयो। तराई मधेसका जनताको माग या तराई मधेसका जनताको दृष्टि र मधेसका नेताहरूको दृष्टि दुईटा भिन्न कुरा हो। हामी मधेसका जनताको दृष्टि, तराई मधेसका जनताको दृष्टि कस्तो हुन्छ त्यस कुराप्रति असाध्यै होसियार र सजग छौँ। नेताहरूका आफ्ना स्ट्राटेजीहरू हुन्छन्, दलहरूका आफ्ना स्ट्राटेजीहरू हुन्छन्। उनीहरूले आफ्नो लाभ हानि हेरेर नै अरू दलहरूसँग सम्बन्ध बनाउँछन्, बिगार्छन्, कहिले ताली लगाउँछन्, कहिले गाली दिन्छन्। त्यसो भएर तराई मधेसको आम जनतासँगको हाम्रो सम्बन्ध झन्झन प्रगाढ बन्दै गइरहेको छ। त्यो प्रगाढ बन्दै गरेको कारणले पनि होला सम्भवतः मधेसको नाउँमा राजनीति गर्ने केही साथीहरू अलि बढी रिसाउनु भएको छ, क्रुद्ध हुनुभएको छ।
तर तपाईँले त्यसो भन्दै गर्दा पनि राजनीतिक दलहरूको एउटा दलीय प्रतिस्पर्धाको विषय होला, चुनावी रणनीतिको विषय होला, तर अहिले जे माग मधेसी मोर्चाले उठाइरहेका छन् उनीहरूकै भाषामा त उनीहरू मधेसी जनताको पक्षमा उठाइरहेका छौँ, हामीले हाम्रो 11 बुँदे भनेको मधेसी जनताको पक्षको हो भनिरहेका छन्। त्यति बेला सम्पूर्ण रूपमा काङ्ग्रेसले पनि माओवादी केन्द्रले पनि एमालेकै कारण सकेनौँ भन्ने, मधेसी मोर्चाले एमाले दिएन भन्ने, लड्ने भिड्ने कहिलेसम्म भन्ने पनि हुन्छ नि।
अब यस्तो छ, म यहाँको लोकप्रिय कार्यक्रम मार्फत आधिकारिकताका साथ भन्न चाहन्छु, मधेसको नाउँमा मधेसी दलहरूले, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा भन्नुहोस् या सङ्घीय गठबन्धन भन्नुहोस्, जे मागहरू अगाडि सारेका छन् ती त्यहाँ बस्ने तराईवासी मधेसी जनताको हितमा हुने त धेरै टाढाको कुरा, दीर्घकालीन हिसाबले त्यहीका जनतालाई अप्ठ्यारो पार्ने खालका मुद्दाहरू छन्।
तर त्यो त बुझाउन सक्नु पर्यो नि।
हो, त्यो चाहिँ अब कति बुझाउन सक्यौँ सकेनौँ भन्ने कुरा एउटा बेग्लै छलफलको विषय होला। तर जति जति बुझ्दैछन् तराई मधेसका जनताहरूको दृष्टिकोण परिवर्तन पनि हुँदैछ। हो, तराई मधेसमा हामीले हेर्नुपर्ने विषय के हो भनेदेखि केही वर्ष यतापट्टि योजनाबद्ध एउटा प्रयास छ हाम्रो सामाजिक सद्भावलाई त्यसमा चिरा पार्ने, हाम्रो विविधता हाम्रो बहुलतालाई बोझा जस्तो ठानेर त्यसलाई चाहिँ कमजोर गर्ने, सङ्घीयता भनेकै जातीयता या क्षेत्रीयता हो भनेर या त पहाडमा जातीय आधारमा सङ्घीयता, तराईमा चाहिँ भूगोलको आधारमा सङ्घीयता को गलत डिस्कोर्सतिर लैजाने र हाम्रा आधारभूत समस्याहरूबाट ध्यान विकेन्द्रित गरेर तराई मधेसको समस्या किन हो भन्दा पहाडी समुदायको थिचोमिचोको कारणले, जनजाति पछाडि परेको कारण किन हो भन्दा खसारेहरूको वर्चस्वको कारणले या अमुक अमुक कारणले, यो ढङ्गको एउटा एक किसिमको घृणामाथि आधारित राजनीति भनौँ, विद्वेषमाथि आधारित राजनीतिको एउटा ट्रेन्ड त चलेकै छ। हामीले त्यसलाई चिर्दैछौँ, त्यो निरन्तर कमजोर पनि भइरहेको छ। पहिलो संविधान सभाको तुलनामा दोस्रो संविधान सभामा आइपुग्दा धेरै कमजोर भयो, संविधान घोषणा हुनुभन्दा अगाडिको तुलनामा अहिले धेरै पछाडि भयो। मधेस आन्दोलनको आउँमा गत वर्ष गरिएको बन्द हडताल र त्यसलाई पुठ दिने नाकाबन्दीको तुलनामा अहिले निकै मत्थर भएको छ।
नाकाबन्दी।
र पनि अझै केही मान्छेहरूमा अन्यल हुनसक्छ, भ्रम हुनसक्छ। त्यसको निम्ति पार्टीहरूले योजनाबद्ध ढङ्गले प्रयास गर्ने कुरा छँदैछ। तपाईँले अघि सही सन्दर्भ उठाउनुभयो, नेकपा एमाले त्यही हिसाबले नै 4 महिने विशेष अभियानका साथ देशभरि गएको छ र तराई मधेसमा पनि हामी सघन ढङ्गले काम गरिरहेका छौँ। जति जति यी विषयहरू अगाडि सार्दैछौँ हामीले त्यति त्यति भ्रमका पर्दाहरू पनि हट्दै गएको अवस्था छ।
तर त्यसै हुँदा पनि प्रदीपजी, जस्तै कि मधेसी मोर्चाले उठाएको माग मधेसका जनताको, खास मधेसका जनताको विपक्षमा छ भने त्यहाँका जनता उठ्नु पर्यो, होइन? त्यहाँका जनताले तिमीले उठाएका माग हाम्रो विपक्षमा छ, दीर्घकालमा यसले हामीलाई नै नकारात्मक असर गर्छ, त्यहाँको अभियन्ताले त्यसो भन्नु पर्यो। तर समग्रमा हेर्दा मधेसी मोर्चा या सङ्घीय गठबन्धनका नाममा हिजो जुन प्रकारका कार्यक्रमहरू भए त्यहाँ त मधेस त ठप्पै बाधे थियो, त्यसैको आधारमा नाकाबन्दी पनि भयो। देशले तपाईँ झन्डै आधा वर्षसम्म दुःख झेल्यो। इतिहासमा हाम्रो मुलुकको आर्थिक बजेट भन्दा पनि ठुलो 15 खर्ब सामान्यतः भनिएको छ, त्यति ठुलो आर्थिक लस हामीले बिहोर्यौँ, होइन? त्यो पनि चिर्न नसक्ने, उनीहरूको माग पनि पुरा गर्न नसक्ने, यो के कर्तव्य विमूढपन भएन?
होइन, कस्तो कहिलेकाहीँ कस्तो हुन्छ भन्नुहुन्छ भने इमोसन, आवेग या एक खालको भावनात्मक उत्ताल कहिलेकाहीँ त्यो विषयले यस्तो रूप लिइदिन्छ, कहिलेकाहीँ त्यसले विवेकलाई बन्धक बनाइदिन्छ, कहिलेकाहीँ मान्छेहरूलाई अलिकति त्यसले छुन्छ पनि। फेरि यो जातीय, क्षेत्रीय, सांस्कृतिक, धार्मिक मुद्दाहरू एउटा यस्तो विषय हुन् जो अलिकति गलत ढङ्गले गयो भनेदेखि त्यसले मान्छेलाई अन्धोरै पनि बनाइदिन्छ। तराई मधेसमा अब अलि समग्रमा भन्ने हो भनेदेखि तराई मधेसमा सामाजिक जागरणको लेभल, सामाजिक जागरणको अभियान चाहिँ साह्रै कम कम रह्यो।
सापेक्ष रूपमा कम।
त्यो लेभलमा हामीले सङ्घर्ष चलाउन पनि सकेनौँ। त्यसमा नेपालका प्रमुख राजनीतिक दलहरूको कमजोरी म भन्छु। जस्तो पहाडमा भनौँ छुवाछुत करिब करिब छैन भन्दा हुन्छ, अन्तर्जातीय विवाह एकदम सामान्य भइसक्यो। तर तराईमा आज पनि छुवाछुत, इनारमा पानी निकाल्न गए बापत दलितहरू चाहिँ दण्डित हुनुपर्ने, अन्तर्जातीय विवाह गरे बापत इनार खन्नुपर्ने, कुन्टो खन्नुपर्ने अवस्था, गाउँको सिनो नफाले बापत चाहिँ गाउँ निकाला हुने अथवा बहिष्कार हुने, यो खालको स्थितिको विरुद्ध यो त कुनै राजनीतिक पार्टीको एजेन्डा नहुनुपर्ने थियो, होइन?
छठ मनाउनका लागि छुट्टै इनार कुवा बनाउनु पर्ने,
यो एमाले सबै राजनीतिक दलहरूको एजेन्डा हुनुपर्ने हो।
अर्थात् सबै राजनीतिक दलले त्यसलाई हटाउनका लागि लाग्नुपर्ने।
त्यो नहुँदा एउटा कुरा सत्य हो कि तराई मधेसको चेतनाको लेभल अलिकति कमजोर छ। तपाईँले साक्षरताको कुरा गर्नुभयो भने छक्क परिन्छ, हुम्लाको साक्षरता दरभन्दा रौतहटको साक्षरता दर, वयस्क साक्षरता दर कमजोर छ, मुगुभन्दा तपाईँको चाहिँ सर्लाही कमजोर छ। अब यसको अर्थ के हो भने तराई मधेसमा लामो समयसम्म सामन्तवाद व्याप्त रह्यो र
भौगोलिक रूपमा अन्य स्रोत र साधनका हिसाबले जुन प्रकारको सुगमता त्यहाँ छ त्यही प्रकारको सामाजिक चेतना भएन।
थियो, तर त्यसलाई चाहिँ हामीले सामाजिक र सामाजिक आर्थिक रूपान्तरण भएन। र मधेसका राजनीतिक दलहरू, मधेसी मोर्चामा आबद्ध दलहरूको मुख्य स्रोत नै त्यही हो। त्यही एउटा अचेतनाभित्र, त्यही एउटा अन्यलभित्र उहाँहरू खेलिरहनु भएको छ।
तर त्यसमा जिम्मेवारी तपाईँहरूले किन नलिने भन्ने प्रश्न। दोस्रो संविधान सभाको तथ्याङ्क तपाईँले हेर्नुभयो भने त त्यहाँ पहिलो दल नेपाली कङ्ग्रेस हो, होइन, दोस्रो दल नेकपा एमाले हो, तेस्रो दल माओवादी केन्द्र हो।
अनि मैले भने त्यो
समग्र मधेसी मोर्चा त प्रत्यक्ष निर्वाचन हेर्ने हो भने पनि चौथो हो।
चौथो
त्यो त मतले त तपाईँहरूलाई जसले विश्वास गरेको छ उसको चेतना बढाउने जिम्मेवारी तपाईँहरूको पनि हो।
हो, डेफिनेटली त्यसमा हाम्रा कहीँ न कहीँ कमजोरीहरू छन्। त्यो कमजोरीको सजाय एक किसिमले मुलुकले नै र हामीले पनि भोगिरहेका छौँ। तर कति चिजहरू सांस्कृतिक रूपान्तरणको निम्ति अलिकति समय पनि लाग्दो रहेछ। विगतमा सायद हाम्रो समुचित ध्यान दृष्टि पुगेन कि त्यो कारणले गर्दाखेरि यहाँले भन्नुभयो जस्तो गत वर्ष के भयो भनेदेखि संविधान निर्माणको प्रक्रियाबाट मधेसी मोर्चा बाहिरियो। उहाँहरू यसरी तराई मधेसमा चाहिँ त्यसलाई एउटा प्रचारको विषय बनाउनु भयो, जबरजस्ती गरिँदैछ हामीलाई, यहाँबाट चाहिँ हाम्रा कुनै पनि माग पुरा नगरिकन हामीलाई चाहिँ निकालियो, अब हामी तपाईँहरूको बिचमा आयौँ। साँच्चै नै अब हाम्रा कुरा सुन्दै नसुनिया हो भनेदेखि त अलिअलि मान्छेहरूलाई छोयो। संविधान घोषणा भयो, संविधान घोषणा भएपछि कस्तासम्म प्रचारहरू भयो भने म उदाहरण यहाँलाई बताउँछु। अब यो संविधानले त हामीलाई अनागरिक बनाउने भयो। हामीले विदेशबाट विवाह गरेर ल्याएका बुहारीहरूले नागरिकतै नपाउने भए, लोकसेवामा पास हुनु आदि इत्यादि त धेरै टाढाको कुरा भयो। साँच्चै नै कुनै संविधानले अनागरिक नै बनाएको छ भनेदेखि त किन विरोधमा नउत्रिने?
संविधानमै विभेद,
संविधानमा त्यस्तो छ भनेदेखि मान्छेहरू उत्रिए। तर जब बिस्तारै संविधानका प्रतिहरू त्यहाँ पुगे, जब हामीले पनि कम्युनिकेसन गर्न थाल्यौँ, जब विदेशी मिडियाहरू बोल्न थाले, जब भारतकै बुद्धिजीवीहरू, भारतकै न्यायाधीशहरू, भारतकै वकिलहरूले भन्न थाले हाम्रो संविधानको तुलनामा त नेपालको संविधान कैयौँ गुणा राम्रो छ, त्यसपछि नागरिकताको प्रावधान समावेशीको हिसाबले त धेरै अगाडि छ, सामाजिक न्यायको दृष्टिले निकै फराकिलो छ।
नागरिकताको प्रावधानमा त छनै उधार छ।
बिस्तारै त्यो चेतना बदलिँदैछ। अहिले अघि सुरुमा यहाँले जे प्रश्न गर्नुभयो नि, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका कतिपय नेताहरूको चाहिँ आक्रोशको एउटा कारण त्यो हो। किनभने त्यहाँ जागरण आयो भने, त्यहाँका जनताले सत्य तथ्य बुझ्न थाल्यो भने उहाँहरूको त्यो राजनीतिक धन्दा चल्दैन। किनभने अन्यलभित्रै, किन अहिलेसम्मको उहाँहरूको होल चाहिँ एउटा राजनीतिको जग नै के भयो भने हामी तथाकथित आन्तरिक उपनिवेशमा परेका छौँ, पहाडले हामीलाई सिद्ध्यायो, काठमाडौँले हामीलाई अधिकारै दिएन, त्यस कारणले अधिकारका निम्ति अब नै त कब नै भने जस्तो, कभी नै भने जस्तो गरिकन चाहिँ उहाँहरू लाग्नुभयो। तर जब मान्छेले ए यस्तो त होइन रहेछ, संविधान त विभेदकारी होइन रहेछ, बरु मधेसी भए बापत, जनजाति भए बापत त हामीले केही विशेष सुविधा पाएका रहेछौँ भन्ने कुरा बुझ्यो भनेदेखि त ए तिमीले के भने, यो प्रश्न त गर्ने भयो। दोस्रो, आज जुन नेताहरू चर्को चर्को कुरा गर्दै हुनुहुन्छ, हिजो उहाँहरू कहाँ हुनुहुन्थ्यो? कतिपय जति बेला हामी पञ्चायतको विरुद्ध प्रजातन्त्रको लडाइँ लड्दै थियौँ, मन्त्री बनाएर झन्डा हल्ला हुँदै हुनुहुन्थ्यो। काङ्ग्रेस कार्यकालमा त उहाँहरू कतिचोटि मन्त्री हुनुभयो, सायद उहाँहरूलाई पनि हिसाब छैन होला। गणतन्त्र उहाँहरूकै निम्ति फलिफाप मान्छेले सोध्ने भयो, तपाईँहरू त यत्रो वर्ष मन्त्री हुनुभएको थियो, आखिर एमाले केपी ओलीको चाहिँ नेतृत्वमा सरकार बन्दाखेरि प्रत्यक्ष रूपमा लाभ हुने गरी नै 25-26% बजेट तराई मधेसको हितमा प्रत्यक्ष छुट्याउन सक्दो रहेछ। वर्षमा चाहिँ 20,000 भूमिहीन सुकुम्बासीहरूलाई घर बनाएर दिने योजना आउन सक्दो रहेछ। 19 वर्षदेखि अल्पत्र रहेको हुलाकी राजमार्गलाई आफ्नै स्रोतबाट बनाउने गरी 6-7 अरब रुपियाँ छुट्याउन सकिँदो रहेछ। तपाईँहरू कहाँ हुनुहुन्थ्यो? जब यी प्रश्नहरू उठ्नेछन् त्यस पछाडि उहाँहरूलाई अप्ठ्यारो पर्छ। यो प्रश्न उठ्न थालेको हुनाले अहिले चाहिँ लोकतान्त्रिक मधेसी मोर्चा बढी आक्रोशित छ।
तर प्रश्न त्यहाँ छ नि,
एउटैमा चाहिँ जोडिहालेँ। र दोस्रो के छ भने यी आक्रोश किन उहाँहरूले गरिरहनु भएको छ भन्दाखेरि केही न केही मुद्दा लिएर उहाँहरू चुनावमा जानु छ। अहिले संविधान संशोधनको अनेकौँ उपक्रम चल्दैछ, पेश हुन्छ हुँदैन नै एउटा अन्यलमा छ, पास नहुने कुरा त निश्चित छ। अनि मधेसी मोर्चा यसलाई अन गर्दैन। किन अन गर्दैन भने अहिले यो आंशिक परिवर्तनलाई चाहिँ स्वीकार गर्नुको अर्थ भोलि मधेसमा के भन्न जाने, उहाँहरू त यो संविधान विभेदकारी नै छ, त्यसो भएर हामीलाई भोट देऊ, हामी लड्छौँ भनेर जानुपर्ने छ। ती सबै कुराको निम्ति एउटा पोलिटिकल स्ट्राटेजी उहाँहरूले बनाइरहेको
पोलिटिकल स्ट्राटेजीकै तपाईँले कुरा गर्दाखेरिमा त उहाँहरूले जति बेला यही स्ट्राटेजी लिएर अर्थात् कुनै न कुनै रूपमा जनतालाई भ्रमको पर्दा राखेर राजनीतिक उहाँहरूको रोटी सेकाइरहँदा होइन, त्यो त एउटा समयकाललाई हुन्छ होला नि। तर उहाँहरूको विरुद्धमा पनि तिमी हिजो हामीले भोट दिएर नदिएर जसरी मन्त्री बन्यौ, तिम्रा प्रेमिकालाई, तिम्रा परिवारको सदस्यलाई, तिम्रा नातेदारलाई, तिम्रा सम्धिनीलाई तिमीले सभासद बनायौ, हामीलाई केही गरेनौ भनेर त त्यहाँका जनता उनका प्रतिकारमा उत्रेको भन्दा उनको आन्दोलनमा सहभागी भएकै देखिन्छ त दृश्य त।
होइन। हिजोको एउटा सन्दर्भ, एक वर्ष अगाडि र एक वर्ष पछाडिको स्थिति निकै भिन्न छ।
पहिलो कुरा त हिजोको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको नाउँमा पोहोर साल साउन 31 गतेदेखि माघसम्म गरिएको आन्दोलन किन असफल भयो? त्यसका मुख्यतया तिनवटा कारणहरू थिए। एउटा त सरकारले लिएको लगातारको स्ट्यान्ड, प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा त्यो सरकारले लिएको लगातारको स्ट्यान्ड एक। दोस्रो, अब यो ढङ्गले नाकाबन्दी थेग्न सकिन्न, यो आन्दोलनलाई चाहिँ ऊर्जा भर्न सकिन्न भन्ने भारतीय संस्थापनको एउटा पक्षको मूल्याङ्कन, त्यहाँबाट आझेक्ने कुरा। यी दुईटा कुरा सँगसँगै अर्को फ्याक्टर पनि छ। जस्तो वीरगञ्जमा आन्दोलनको नाउँमा गाडिएका त्रिपालहरू कसले जलायो, टेन्टहरू कसले जलाएर कसले त्यहाँबाट लखेटा लखेट बनायो? किनभने तिनै नागरिकहरू हुन् र आज उनीहरूले बुझ्दैछन्। जस्तो अहिले वीरगञ्जलाई नचलाऊ भन्ने एउटा स्वस्फूर्त मुभमेन्ट चलिरहेको छ। कुनै बेला नेपालको आर्थिक राजधानी वीरगञ्ज, त्यत्रो एउटा भाइब्रेन्ट एउटा चाहिँ इकोनोमिक हब, आज बिस्तारै डेड सिटी जस्तो बन्ने खतरा बढ्न थाल्यो। जनकपुर त्यो प्राचीन सांस्कृतिक र आध्यात्मिक नगरी आज कुनै जीवन देखिँदैन त्यहाँ, किनभने कुनै पनि राजविराजको हालत त्यही छ। किनभने मिश्रित बसोबास भएको समाजमा नै त्यो विविधता हुन्छ, त्यो भाइब्रेन्सी हुन्छ, त्यो इन्टरेक्सन हुन्छ, त्यो इकोनोमिक ट्रान्जेक्सनहरू हुन्छ। आज राजविराज पछाडि पर्नुमा, आज चाहिँ यहाँ तपाईँको जनकपुर पछाडि पर्नुमा र सबभन्दा ठुलो वीरगञ्जको ढाड खुस्किनुमा चाहिँ आन्दोलन केही नेताहरूको स्वार्थका निम्ति गरिएका आन्दोलनका यी कुराहरूले गरेका छन्। त्यस कारणले मान्छे स्वतःस्फूर्त रूपमा त्यसको विरोधमा पनि उत्रिँदैछन्।
भनेको तपाईँहरूको एजम्सन चाहिँ अब मधेसी मोर्चाले जो अल्टिमेटम दिइरहेको छ, प्रधानमन्त्री पुष्पकमल दाहाल सबभन्दा बढी त्यही माखे साङ्लोमा अल्झिनु भएको छ, एमाले सडक र सदन दुवै तताउँछु भन्छ संशोधन आयो भने, अनि मधेसी मोर्चा पनि त्यसलाई हेरौँ त्यस पछाडि विचार गर्नुला भन्छ र संशोधन नआए अल्टिमेटमको समय सकियो, अब हामी आन्दोलनमा जान्छौँ भन्छ। तपाईँहरूको बुझाइ चाहिँ उनीहरूले आन्दोलन अब उठाउन सक्दैनन्, हामी आनन्दको निद्रा सुतौँ।
आन्दोलन त्यो रूपमा त्यस्तो त होइन, त्यस्तो होइन। किनभने दुईटा कुरा हेर्नु छ हामीले। मधेसी मोर्चाले आन्दोलन उठाउन नसक्नु एउटा कुरा हो, तर हाम्रो चिन्ता अहिले के हो भने मधेसी मोर्चाले कुन लेभलको विरोध गर्छ त्यसप्रति भन्दा पनि समय दिन प्रतिदिन घर्किँदैछ। केपी ओलीलाई सरकारबाट विस्थापन गर्दा हामीसँग चाहिँ करिब करिब 19 महिना समय थियो निर्वाचनको निम्ति। 4 महिना बितिसक्यो पुष्पकमल दाहाल प्रधानमन्त्री बन्नुभएको, 19 गते उहाँले शपथ गर्नुभएको थियो, आज 13 गते भयो। यो 4 महिना निर्वाचनको तयारीको दृष्टिले भन्नुहुन्छ टोटल खेर गएको, वेस्ट अफ टाइम।
त्यो त निर्वाचन प्रमुख निर्वाचन आयोगले भनिसक्नुभयो, अब चैतमा सम्भव छैन।
ल भनि नै सक्नुभयो कि चैतमा निर्वाचन सम्भव छैन। यो कसको कारणले? त हाम्रो चिन्ता भोलि आन्दोलन के हुन्छ भन्ने कुरा होइन। अब हामी यति हुँदाहुँदै पनि म यहाँ मार्फत एउटा जिम्मेवार कार्यकर्ता, राजनीतिक कार्यकर्ताको हैसियतले भन्न चाहन्छु, केही छन् जायज गुनासाहरू भने देश र जनताको हितमा आएका विषयहरूलाई सुन्नु नै पर्छ। हामी संविधान निर्माण गर्ने दलहरू त्यसप्रति बढी जिम्मेवार हुनैपर्छ। असन्तुष्टिहरूलाई सम्भव हदसम्म सम्बोधन गर्ने कुरामा हाम्रो कुनै विरोध होइन। हाम्रो विरोध त कहाँनिर भयो भने दुईटा कुरामा। नम्बर 1, निर्वाचनको निम्ति समय घर्केको घर्कै छ, निर्वाचन सम्बन्धी तयारी के पनि अगाडि बढ्दैन, एउटा विधेयक ड्राफ्ट भएर पार्लियामेन्टमा जाँदैन, एउटा विधेयक चाहिँ पार्लियामेन्टबाट पास भएर लालमोहर लाग्दैन अथवा चाहिँ प्रमाणीकरण हुँदैन। स्थानीय तहको पुनर्संरचना सकिन सकिन लागेको बेलामा अचानक मापदण्ड परिवर्तन गरेर भाँडोले मचाउने काम हुन्छ। अनि निर्वाचन आयोगले भन्छ कि अब हामी चैतमा निर्वाचन गर्न नसक्ने बिन्दुमा पुग्न थाल्यौँ। एकातिर हामीलाई यो चिन्ता। यी सबै के को बहानामा भन्दाखेरि चाहिँ राजनीतिक असन्तुष्टिहरू छन्, त्यस कारणले चुनाव गर्न सकिँदैन। मेरो बारम्बार प्रश्न यहाँ मार्फत पनि र उहाँहरू सामनेमा भएको भए खास गरेर सरकारका प्रतिनिधिहरू, उहाँहरूलाई मैले सामनेमै राखेर यही प्रश्न सोध्ने गरेको छु के संविधानको अहिले त खुब चर्चा छ नि, संविधानको सर्वस्वीकार्यता, कोट अनकोट सर्वस्वीकार्य भने त 2 करोड 85 लाख जनताहरू सबैले स्वीकार गर्नुपर्ने होला। एकजनाले मैले मान्दिनँ भन्यो भने के चुनाव नहुने हो? ल मधेसी मोर्चालाई त तपाईँले
तपाईँले मधेसी मोर्चालाई जम्मा एकजनाको असन्तुष्टिको अर्थमा बुझ्नुभयो,
होइन मैले उदाहरणको निम्ति भन्न खोजेको, ल मधेसी मोर्चालाई त तपाईँले केही अर्थमा चित्त बुझाउनु भयो, रिझाउनु भयो, उहाँहरूले भने जस्तै गर्नुभयो, के मुलुकमा असन्तुष्टि बाँकी हुँदैनन्? उहाँहरूबाटै फुटेर गएको जनजातिले पनि भन्ला।
जनजातिले पनि ज्ञापन पत्र बुझाछ।
अनि यतापट्टि चाहिँ नेत्रविक्रम चन्द विप्लवको चाहिँ एउटा समूह छ, उसले त हतियारै उठाउँछु भनिरहेछ, अर्को नयाँ विद्रोहको कुरा गर्दैछ, के विप्लवलाई देखाएर फेरि पनि चुनाव नगर्ने हो? भन्नुको तात्पर्य के हो भने एउटा लोकतान्त्रिक संविधानमा असहमतिहरू रहन सक्छन्, त्यो असहमतिलाई समाधान गर्ने त्यहीँभित्र उपाय हुन्छ। हाम्रो संविधान लचिलो छ, ठिक छ, मैले अस्ति एकजना मधेसी मोर्चासँगको नेतासँगको कार्यक्रममा मैले त्यही भने, ठिक छ तपाईँहरू भन्नु संविधान अधुरो छ, अपुरो छ, यो विभेदकारी छ भन्दै जनता बिचमा जानुहोस्, हामी त्यस्तो छैन, यो राम्रो छ भनेर जाउँला। जनताले तपाईँको कुरा चित्त बुझाएछन् भने देला नि त 2/3 बहुमत। समय आफूले इच्छा अनुकूलको संशोधन गर्नुहोस्, अनि आफूले भने जस्तो भएन भनेर तपाईँले चाहिँ चुनावै गराउन दिन्न भन्ने कुरा कहाँको लोकतान्त्रिक हुन्छ? एक, म मधेसी मोर्चालाई पनि भन्दैन, मैले सरकारलाई भन्ने कुरा के हो भनेदेखि त्यो असन्तुष्टिलाई तपाईँको निष्क्रियताको, चुनावबाट भाग्ने कुराको चाहिँ बाहना बनाउन पाइन्छ। अनि भोलि विप्लवले एक ठाउँ बम पड्काउलान् रे, के त्यसो भएदेखि त्यस पछाडि पनि अब यो स्थिति सामान्य नगरिकन चुनाव गर्न सकिँदैन भनेर भाग्न मिल्छ? संविधानको कार्यान्वयनको शपथ खाएर सरकारमा जाने, असन्तुष्टि देखाएर त्यस पछाडि चाहिँ चुनावको तयारीबाट भाग्ने, यो कुरामा हाम्रो चिन्ता हो।
तर प्रदीपजी, तपाईँले चुनावको चिन्ता व्यक्त गर्दै गर्दा 2074 को माघ 7 गतेसम्म तपाईँसँग तिनै तहको तिनवटा सरकार भनौँ, यो त तपाईँ स्थानीय तह पनि भएन, स्थानीय सरकार, यो तिनवटा तहको चुनाव जो हामीले गर्ने भनेका छौँ त्यो निर्वाचनका लागि कानुन बनाएको छैन, त्यो अर्को पाटो हो। तर स्थानीय निकायको पुनर्संरचना नै भएको छैन। प्राविधिक समितिले 8वटा जिल्लामा खासै काम गर्न सकेका समेत देखिएन, होइन? निर्वाचनको हतारोमा तपाईँले एउटा पक्षलाई सम्पूर्ण रूपमा बिर्सेर जान मिल्छ अनि
होइन, हामीले बिर्सेका छैनौँ, तर सम्झिने भनेको के हो अथवा उहाँहरूलाई एड्रेस गर्ने भनेको के हो भने होइन, एकदमै गएको हामीलाई बारम्बार आरोप के आउने गर्छ, लक्ष्मण लाल कर्णजीलाई कुनै बेला सोध्नुभयो भने उहाँले नबिराइकन भन्नुहुन्छ, केपी उहाँको आफ्नै खालको स्टाइल छ नि त, केपी ओली सरकारसँग हाम्रो 36 पटकसम्म वार्ता भयो, के हामीले नसुने हो त त्यो?
कुरा त उनको पनि सुन्नु पर्ला नि।
हामीले गत वर्ष मधेसी मोर्चाले उठाएका मागहरू पुरा हुन्छन् भनेर संविधानमा पहिलो संशोधन गर्यौँ। उहाँले दुई बुँदामा उहाँहरूले बारम्बार भन्नुभयो प्रतिनिधित्वमा हामी पछाडि पर्ने भयौँ।
दुई बुँदामा
ल ठिक छ, त्यसो हो भनेदेखि तराईका 20 जिल्ला सुगम जिल्लाको निम्ति 80 सिट, पहाड र उच्च हिमालका चाहिँ 55 जिल्लाको निम्ति 85 सिट। डोल्पा जस्तो ठाउँ जहाँ सदरमुकाममा आउन एक हप्ता लाग्छ, यहाँ फोन समेत लाग्दैन, जहाँको प्रतिनिधिलाई चाहिँ भेट्नको निम्ति मान्छे कति गाह्रो हुन्छ होला, जहाँ चाहिँ के भन्दा हप्तौँ दिन लाग्छ, त्यस्तो ठाउँको निम्ति हामीले एकजना प्रतिनिधि बनायौँ जुन एउटा सिङ्गो अञ्चलभन्दा ठुलो छ, महाकाली अञ्चलभन्दा ठुलो छ।
हप्तौँ दिन
हामीले चाहिँ के भन्दाखेरि रूपन्देहीमा 5वटा 6वटा हुने गरी अथवा चाहिँ झापामा चाहिँ 5वटा 6वटा हुने गरी, उसमा चाहिँ मोरङमा 7वटा हुने गरी उहाँहरूले भने जस्तै गऱ्यौँ। दोस्रो, समानुपातिक समावेशी सिद्धान्त स्थापित हुनु पर्यो, खालि समावेशी मात्रै भएर पुगेन भन्नुभयो। धारा 42मा त्यो पनि संशोधन गरियो। अब त्यस पछाडि अझै भन्यौँ हामीले, सीमाङ्कनमा कहीँ कतै नमिलेको छ भनेदेखि आउनुहोस् एउटा समिति बनाऊ। पहिले आयोग भनेको थियौँ, संविधानले आयोगको व्यवस्था गरेको छ, तर आयोगप्रति हाम्रो विश्वास छैन भन्नुभयो। ल विश्वास हुने गरी समिति बनाऊ नि त। तत्कालीन उप प्रधानमन्त्री कमल थापाको नेतृत्वमा समिति बनाइयो। त्यो समितिमा उहाँहरूले प्रतिनिधि पठाइदिया भए यो समस्या त उहिल्यै समाधान भइसक्थ्यो। यसरी हामीले उहाँहरूका उपयुक्त जायज केही मागहरू छन् भने सुन्नको निम्ति हिजो पनि प्रयत्न गरेको, आज पनि गरिनुपर्छ भन्ने कुरामा हामीलाई अन्यथा छैन।
हो, त्यही चाहिँ उहाँहरूको प्रश्न नै त्यही, तपाईँहरूप्रति उहाँहरूको आशंका पनि त्यही, मान्छेको प्रश्न पनि त्यही। हिजो त्यही नेकपा एमाले त्यही पार्टीका संसदीय दलका नेता, प्रधानमन्त्री, पार्टी अध्यक्ष, होइन? उहाँले लक्ष्मणलाल कर्णकै भाषामा मैले उहाँसँग निरन्तर अन्तर्वार्ता गरेको छु, 36 चोटिसम्म, अर्थात् पटक पटकसँग बालुवाटारमा बसेर संवाद गऱ्यौँ, होइन? कुराकानी भयो। तर त्यही एमालेको नेता अध्यक्ष अहिले के भन्नुहुन्छ भने के को संशोधन, किन संशोधन, के का लागि संशोधन, लाग्छ एमाले बेखबर छ, त्यस्तो स्थिति किन आयो?
हो, होइन होइन, बिल्कुलै। हामीले भनेको के हो भने बारम्बार तपाईँले खालि के को निम्ति संशोधन भन्ने मात्रै हामीले भनेको स्टेटमेन्टको एउटा अंश मात्रै समाउनु भयो। हामीले भनेको अर्को स्टेटमेन्ट के थियो? संविधान यदि औचित्य पुष्टि भयो भने, आवश्यकता स्थापित भयो भने र त्यसले देश र जनतालाई राम्रो गर्ने भयो भने संविधान संशोधन हुन सक्छ। हामी कसम खाएर गायत्री मन्त्र परिवर्तन गर्नुहुन्न भनेर भन्ने कुनै चाहिँ पण्डितजीले जस्तो संविधानलाई असंशोधनीय दस्तावेज मानेका छैनौँ। त्यो त नेकपा एमालेको नेतृत्वमै संशोधन भएर त्यो त अलरेडी प्रुफ भइसक्यो। हामीले भन्न खोजेको लौ नि त, होइन
होइन, आफू हुँदा संशोधनका लागि तयार हुने, समिति बनाउन तयार हुने, नन पेपर डकुमेन्टका रूपमा तपाईँ कमल थापालाई दिल्लीसम्म पठाउने, आज चाहिँ केही पनि थाहा नभए जस्तो गरेर।
होइन होइन, म यहाँलाई क्लियर गरौँ। त्यही भएर त इस्युको कुरा आउँछ। जस्तो आज हामीले किन संविधान संशोधन आवश्यक छैन भन्यौँ, यो यसको औचित्य पुष्टि भएन किन भन्यौँ र यसले देश र जनतालाई दीर्घकालीन अहित गर्छ किन भन्यौँ भने, उदाहरणको निम्ति आज संशोधन गर्न खोजिएका विषय के? एउटा अङ्गीकृत नागरिकहरूलाई अहिले वंशजको निम्ति भनेर छुट्याइएका जुन चाहिँ 9वटा उच्च पदहरू छन्, संवैधानिक पदहरू छन्, उच्च पदहरू छन्, त्यसलाई चाहिँ फेरबदल गर्नु पर्यो भन्ने उहाँहरूको माग।
संवैधानिक पदहरू, उच्च पदहरू।
के यो मधेसी जनताको माग हो? यो तराईवासी जनताको माग हो? वन साङ्लाले घर साङ्लालाई खान्छ। आज त्यसै पनि तराई मधेसको नाममा छुट्टिएका कोटा कसको भागमा गइरहेछन्? के त्यहाँको कुनै दुसाद, कुनै मुसहर, कुनै चमार, कुनै चाहिँ त्यहाँको ब्याकवर्ड क्लासले पाएको छ? त्यो त सम्भ्रान्तहरूले लिइरहेका छन्। भोलि तपाईँ राजनीतिक प्रतिनिधित्वको त्यो अधिकार समेत तपाईँले चाहिँ के भन्दाखेरि अङ्गीकृत नागरिकहरूलाई दिनुभयो भनेदेखि त्यहीँका रैथानेहरूको वास्तविक अधिकार खोसिन्छ। त्यस कारणले यो
तर त्यसमा त प्रधानमन्त्रीले स्पष्ट भन्नुभएको छ, म त्यो अङ्गीकृत नागरिकलाई यी पदहरूमा पुग्ने गरी संशोधन गर्दिनँ भनेर। त्यहाँ त वैवाहिक अङ्गीकृतलाई अलिकति स्पष्टीकरण गर्ने काम मात्र गर्नुहुन्छ।
होइन होइन होइन, बिल्कुलै होइन, बिल्कुलै होइन। तपाईँले यो तपाईँको कार्यक्रम मार्फत जनताले थाहा पाउनुपर्छ। उहाँहरू दिन चाहनुहुन्थ्यो, भयो कि डकुमेन्ट लिक भयो, कसले लिक गर्यो थाहा छैन, तर राम्रो भयो त्यो डकुमेन्ट लिक भइसकेपछि यति धेरै आलोचना भयो,
सञ्चार माध्यमले पनि बडो गुनासो खानु पर्यो त्यति बेला।
यति धेरै आलोचना उहाँले खप्नु पर्यो, रामदुलाई खानुभयो, फेस गर्ने स्थिति नै भएन। किनभने यो कसले भन्न सक्छ भन्नुहोस् न। नेपालका चाहिँ अब अहिलेसम्म पाएको तथ्याङ्क अनुसार भन्ने हो भनेदेखि निकै कम मान्छेहरू मात्रै वैवाहिक अङ्गीकृत छन्। अधिकांश त तराई मधेसका नागरिकहरू त वंशजका आधारमा नागरिकता प्राप्त नागरिकहरू हुन् होला। केहीले बरु नागरिकता पाउन बाँकी रहेको होला अज्ञानताको कारणले, राज्यको एक्सेसको कारणले, होइन भने तराईका नागरिकहरू त त्यहाँका भूमिपुत्र हुन् नि त। उनीहरू त हाम्रा बिना वर्दीका सिपाहीहरू हुन्, उनीहरूले हाम्रो बोर्डर सुरक्षा गरिदिएका छन् र तपाईँ हामी यदि गफ गर्न तिलाठी काण्ड देख्छ होइन, ताजा छ भन्दाखेरि उनीहरूको देशभक्तिमाथि शङ्का गर्ने कुरा त एकदमै गलत कुरा हो।
तिलाठी काण्ड सबभन्दा बढी हाम्रो लागि ताजा छ।
तर अङ्गीकृतलाई सुविधा, विशेष सुविधा दिने कुराले कसको अधिकार खोसिन्छ?
प्रदीपजी, हामी त्यो विषयमा बहस जारी राखौँ, किनभने संविधान संशोधनको एजेन्डा हुन त प्रधानमन्त्री अलि पछाडि हट्नु भएको छ, अब मिति तय गर्नुहोला। प्रदीप गेवाली नेकपा एमालेका नेता, केन्द्रीय कार्य समितिका सचिव, उहाँसँगको यो संवाद अब देश कथा जारी छ, हामीसँग रहनुहोला।